साथीहरू, म चाहिँ यहाँ मोमो हालिदिँदैछु यो बजैलाई, बोजूलाई। उहाँ पनि आज एक्साइटेड हुनुहुन्छ। 1, 2, 3, go. Hello साथीहरू, स्वागत छ तपाईँहरूलाई आज मेरो नयाँ भिडियोमा। र आज हामी चाहिँ मोमो खान जाँदैछौँ। आफ्टर लङ टाइम मोमोको रेसिपी बन्दैछ र हेर्न सक्नुहुन्छ यहाँनिर किमा छ। मैले अलरेडी चारवटा मोमोहरू बनाइसकेको छु र यहाँनिर मेरो बुढीले पिठो मैदा पिसेर पिस्दै गर्नुभएको छ। तपाईँ आउनुहोस् न छिटो समय, यता आउनुहोस्, बनाउनुहोस्। ल ब्राइन, हाम्रो श्रोताहरूलाई चाहिँ कसरी मोमो बनाउने भनेर चाहिँ म हल्का टिप्स दिन जाँदैछु। तिमीले हल्का मलाई भिडियो बनाउन सहायता गर, ओके? अब यहाँनिर चाहिँ थोरै तेल लगाउनु होला। Oil is very important. र त्यसपछि चाहिँ तपाईँले किमा यसरी लिनु होला, धेरै पनि नलानु होला, गजक्क पारेर नलानु होला यसरी। अब यसो बिचमा राखिसकेपछि सेन्टरमा तपाईँले यसो गर्नु होला, यसो गर्ने, त्यसपछि फोल्ड गर्दै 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 जानुहोस्, यसो गर्दै जानुहोस् है, यसो गर्दै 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 गयोस्। ल हेर्नुहोस् त कति राम्रो बुट्टा बनिसकेको छ। र तपाईँले यसलाई तेल लगाएर यसरी प्लेस गरिदिनुहोस् है। यहाँ अलरेडी तेल लागिसकेको छ, यहाँ तेल लागिसकेको छ। र म फेरि एउटा तपाईँहरूलाई अर्को पनि डेमो बनाएर देखाइदिन्छु है। यो हेर त बुढी, यो पातलो भयो, अलि भएन है, तिम्रो अलि हल्का खुबी देखाउनु पर्ने देखियो अलिकति यता। हल्का टाढाबाट बाबु, अलिक टाढाबाट, धेरै नजिकबाट नै। त्यसपछि अब फेरि लिनुहोस्, नआत्तेर गर्नुहोस् है, सेन्टरमा राख्नुहोस्, कुनै एक भागबाट यसरी लिनुहोस्, फोल्ड गर्दै जानुहोस्। It's very quite easy. ल अब यसरी बन्द गरिदिनुहोस्। ल हेर्नुहोस् त, ठिक छ गाइस। ल यसरी प्लेस गरिदिनुहोस्। र आज चाहिँ निकै स्वादिष्ट मोमो हामी खान जाँदैछौँ। र लगभग यो यस्तो यो भाँडा चाहिँ दुईजनाले ठेलमठेल खान्छ। यहाँ लगभग यो घरको मोमो फेरि बजारको भन्दा डबल साइज ठुलो बन्छ। अनि यो दुईजनाले मजाले एक बान चाहिँ अघाउने गरी खायो भने पनि इनफ हुन्छ। 40-41वटा बन्छ यसमा। र तिनवटा जस्तो यो भाँडाहरू बनाउन हामी जाँदैछौँ। अभियसली आज मजाले खानेवाला छौँ। सो भिडियोलाई हेरेर साथ दिनुहोला र मजा आउनेवाला छ। ल साथीहरू, हाम्रो चाहिँ एउटा भाँडोमा मोमो चाहिँ कम्प्लिट भरिसकेको छ। ल देख्न सक्नुहुन्छ। र अब चाहिँ म यसलाई लगेर आगोमा बन्दैछ। आगोमा अलिकति टेस्टी बन्छ, अलिकति होइन, धेरै टेस्टी बन्छ। त्यो भएको कारणले हामीले चाहिँ आगोमा बनाउँदैछौँ। ग्यासको पनि सर्टेज भएको बेलामा हामीसँग दाउरा थियो, त्यही भएर। समात्ने कहाँ होला त? हेरौँ न कस्तो छ, न त तिमी ल्याएर आऊ। ओ my goodness, यहाँ त उम्लिसकेछ। पानी उम्लिएर बाफ बनेर सिद्धिसक्ने बेला भइसकेछ कि आऊ। ओहो, गाइजहरू यसरी राखिदिएँ मैले। अब चाहिँ यो यहाँ यसरी पाक्छ। अलिकति के चुलो अलि टेढो भएको जस्तो हो। ल पानी पनि परेको थियो आज फेरि, यस्तो गाह्रो कि बाहिरको अवस्था यस्तो छ। कुखुरा चल्लाहरू यहाँ छन्। ल साथीहरू, हेर्दै गर्नु होला है त। ल साथीहरू, फेरि अर्को बान तयार भइसकेको छ। के भयो बाबु भन त? बनिरहेछ, तयार छ। र अब हामी फेरि यसलाई हाल्नेछौँ।
निकालेर खानेछौँ। साथीहरू, मोमो चाहिँ पाकिसकेको छ। यसलाई निकालेर फेरि अर्को बानलाई म यहाँ हालिदिन्छु। ल, अब चाहिँ मोमो खान रेडी छ है त। उठाएर भित्र लग्छु। ओहो बुढी, हेर त मोमो, हेर त मोमो। खाना खाउँ भन त। ल, यसलाई यहाँ राखिदिइहाल्यो, हालिहाल्यो सबैलाई। ल, फेरि अर्को हाल्छु। ल, बसिहाल बाबु। ल गाइजहरू, यसरी फेरि मैले राखिदिएँ यसरी मिलाएर। अघिको भन्दा अलिक कम छ होला यसमा, तर पनि राम्रोसँग पाक्छ। ल है त, यसो गरौँ। ल बस न, जाऊ भित्र बस, जाऊ बजैले बोलाऊ। बुढी, कस्तो लाग्यो? आतुर छौ खाना? ल, यसलाई तिमी हाल्छौ म हालौँ? ल साथीहरू, म चाहिँ यहाँ मोमो हालिदिँदैछु यो बजैलाई, बोजूलाई। उहाँ पनि आज कस्तो एक्साइटेड हुनुहुन्छ। माई बोजू, she really prefers momo, you know. उहाँलाई मोमो धेरै मनपर्छ मेरो बजैलाई। अनि उहाँलाई चाहिँ म टन्न हालिदिन्छु पहिलो भाग चाहिँ। टन्न मतलब अब सबैले खान्छौँ फर्स्टमा चाहिँ, सबैलाई भोक लागिसकेको छ नि त होइन यो बाबुहरूलाई। अनि हामी बनाउँदैछौँ, खाँदै पनि छौँ। र अब घरमा सबैभन्दा राम्रो, सबैलाई मनपर्ने रेसिपी मोमोभन्दा अरू के नै हुनसक्छ र होइन? त्यही भएर केटाकेटीलाई पनि मनपर्ने, बुढाबुढीलाई पनि मनपर्ने, हामी बनाउनेहरूलाई पनि मनपर्ने, होइन त ब्रायन?
हजुर।
खुसी छौ नि?
रियल्ली, यो त साँच्चै हो।
त मलाई पनि देखाउ न यार, तिमीले यार कता देखाइरहेको छौ? यतातिर यसो यसरी हेर क्या।
हेर्नु न बाबा, मोमो मात्र
ल, अब चाहिँ हामी यसरी यसरी गरेर खाँदै गरौँ। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14। ल, ठिकै ठिकै हुन्छ।
यो मोमो यो।
ल, यो तिमीहरूलाई हो।
यो मलाई हो। यो मलाई हो।
होइन, त्यो बजैलाई हो के? ल, ल, ल। बनाउँदै खाँदै गर्छौँ त है।
1, 2, 3, 4, 5, 6,
बजै ठुलो मान्छे हुनुहुन्छ त, अनि बजैलाई।
1, 2,
गाइज, बजै पनि आइसक्नुभयो।
6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15.
आउनुहोस्।
15वटा छन् बाबा, 15।
बस्नुहोस्, मोमो खानुहोस्।
मोमो बनायो?
अँ, मोमो बनायो।
ल।
होइन, ठिक छ होइन?
मिठो छ है बजै?
अब खानु भएको छैन, अब मिठो त अब हुनेवाला छ नै, तर
मिठो हुन्छ। चम्चा, चम्चा।
ल बजै।
हजुर।
खानुहोस् है।
ल, खै।
ल, हालिदेऊ अचार, ठिक्क ठिक्क हालिदेऊ, पिरो हुनसक्छ बाबुहरूलाई।
हातले गर्नु त, हातले।
हातले।
Guys, one bite.
चम्चा।
हामी खान्छौँ। ब्रायन, कस्तो छ मोमो?
टेस्टी।
टेस्टी छ?
टेस्टी, टेस्टी।
बजैले।
हजुर पनि ट्राई गर्नुहोस् न।
कस्तो छ बजै मोमो? ठिक छ मोमो? मिठो छ?
मिठो।
नुन सुन सबै लागेको छ?
लागेको छ।
सुन लागेको छ कि सुन? सुन।
सबै थोक लागेको।
ए हो? ल, ल। सुन पनि लागेको छ अरे मोमो। ल, अब हामी यो खान्छौँ। त्यसपछि अब बाँकी चाहिँ अलिकति भोक मारिसकेपछि, ओ my goodness, धन्नै फोन खसिसक्यो पनि। त्यसपछि हामी आरामले बनाउँदै खाँदै जान्छौँ। अब लेट्स चाहिँ आज कति खाना, कति मोमो खाइन्छ त्यो पनि थाहा छैन।
किनभने धेरै भोकाइएको छ नि त, खाने एक्साइटेड
जति दिए पनि खाइदिन्छु।
के भन्नु, नो वर्ड्स।
बाबा नत्र आज च्यालेन्ज गरौँ म।
ल अब यो चाहिँ खानुपर्छ। ल ट्राई गरौँ। वा ल फर्स्ट बाइट है त, First bite, 3 1 2 3 go. Oh my God, मिठो है,
मिठो छ।
कस्तो मिठो भएको छ यार, बबालै छ। Oh my God,
आउँदै आउँदैन अचार लगाउनु।
यो छ नि गाइस,
ल उल्टो शब्द फेरि।
बजारको मोमोको दुई भागभन्दा पनि ठुलो छ
को ढिलो को ढिलो खान्छ?
है। मैले होटल खोल्यो भने
कसले खान्छ? को ढिलो खान्छ?
120 रुपियाँमा म 12वटा खुवाइदिन्छु यस्तो मोमो रियली है।
घाटा आउँदो रहेछ तिम्रो बाबु।
अब के भन्दा अब सुरु सुरुमा कस्टमरलाई पल्काउनु पऱ्यो, त्यसपछि बढाउँदै लैजाने त आफ्नो ठाउँमा छ त होइन।
पल्टाउनु पर्यो।
तर लास्टै मिठो भएको छ है आज चाहिँ।
सामान थोरै अचार हालिदिनु न।
Oh my God.
Tasty बनेछ है।
बबालै छ।
बजारको भन्दा पनि मिठो बनेको रहेछ।
ल तपाईँ पनि घरमा ट्राई गर्नुहोस्। यो चाहिँ बफ मोमो हो, बबालै।
कतिवटा खानु दिएको बाबुहरूले?
छ छवटा,
हामी कति खानु?
हामी सात सातवटा, बहिनीले पनि सातवटा।
हामीलाई सात सातवटा।
बबालै। बजै यो नास्ता हो, बनाउँदैछौँ, खाँदै गरौँ अहिले है।
हजुर।
ल
बाबा झाटीको मोमो पनि बनाइरहनु भयो, झाटीको पनि बनाइरहनु भयो।
बन्दैछ है त। ल लगाइदियो त, मजा आइरहेको छ, खाँदैछौँ है त, हेर्दै गर्नु होला।
मम्मी मलाई अरू अचार।
ल साथीहरू, अब चाहिँ हामी बसेरै मोमो खान जाँदैछौँ। उठेर निकै खाइयो, अब बसेर अब खाँदैछौँ। बाबुहरू बोजू भित्र खाँदै हुनुहुन्छ, अब हामी चाहिँ बाहिर खान्छौँ। र यसलाई पनि समातिदिनु पऱ्यो, मैले होल्ड गरिदिनु पऱ्यो। ल ल यहाँ राख्नुहोस्।
अलि त सानो।
ल ल हेर्नुहोस्, अब चाहिँ ल अबको बसेर फर्स्ट बाइट सुरु गरेँ है त। बडो मजा आयो। ठिक छ,
तातो। केटाले आफू उठ्दै खाइहाल्यो। यसमा त होइन है।
यो भिडियोलाई मन पराइदिनु भयो भने अर्कोचोटि हामी मोमो च्यालेन्ज लिएर आउँछौँ। त्यतिखेर टन्नै मोमो बनाएर हामी च्यालेन्ज गर्नेछौँ। यो चल्ला अलिकति धेरै आवाज आयो
आमा तल गएको थियो नि।
किन?
खै किन गएको थियो?
लास्टै टेस्टी छ है मोमो।
लाग्ला।
मोमो अझै छ साथीहरू, नआत्तिनु होला। मोमो अझै छ, खानुपर्ने अझै छ, पाक्दैछ।
मेरो अचार नै आउँदैन त।
यसले त यस्तो ठाडो लगाएर चाहिँ आउँछ। लास्टै मजा आयो। ल साथीहरू, आजको लास्ट बानको मोमो खान जाँदैछौँ। लगभग खाइसक्यो, धेरै खाइसक्यो, नभनौँ धेरै खाइसक्यो।
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10।
अब अहिले चाहिँ अब यो बिग्रिरहेको छ अलिकति, त्यो समय छोडेर अब 8-10 वटा अहिले छ। ल मैमा खाऊ है, मजाले खाऊ।
कतिवटा भयो?
बाबुहरू बोजूहरू सबै खाएर टुन परेर ठिकठाक बसिरहेका छन्। अब हाम्रो पालो छ। यो वाला मोमो चाहिँ पिठो नपुगेर, मैदा नपुगेर आँटा हालेको हामीले, राम्रै छ यो पनि, मजा आयो।
तातो छैन? त्यसले अझै लग्न सकिरहेको रहन्छ।
मोमो चाहिँ हामीले धेरैचोटि बनाएर खायौँ घरमा, तर भिडियो चाहिँ बनाउनु पाएको थिएन।
भिडियो चाहिँ फर्स्टचोटि।
फर्स्ट टाइम भिडियो बनाएको छु। लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस् भन्न चाहन्छु। तपाईँहरूको दाइ भाइ नेपाली हो, म पनि हजुरहरूलाई पनि सपोर्ट गर्न तयार छु। र नेक्स्ट टाइम यदि भिडियो राम्रो लाइक सेयर पायो भने, सेयर त अब खासै गर्न मन सबैले अब पराउँदैनन्, गर्दा पनि गर्दैन, सरी। तर भ्युज राम्रो आयो भने नेक्स्ट टाइम चाहिँ स्योर मोमो च्यालेन्ज लिएर आउँछु बुढाबुढीको, होइन? हेर्दाखेरिमा त पुरा खाने जस्तो पुरा टन खाइदिन्छ नि, मलाई जित्छ नि खाना।
होइन बारे हजुर जस्तो चाहिँ खाँदिनँ।
एकचोटि मैले कति खाइदिएको मोमो,
60 65।
यत्रै मोमो 60वटा 65वटा खाइदिएँ मैले, हात थाकिसक्यो।
हामी फेरि कहाँ खान्छ? बढीमा 25 पनि पुग्दैन मेरो।
बढीमा 25 इन्टु 2 भनौँ न,
हजुरको हात।
बढीमा 50वटा खान्छु तिमी। त्यतिखेर लगभग 2-3 वर्ष अगाडि कुरा थियो, 2 वर्ष। अहिले त सक्दैन होला, तर पनि च्यालेन्ज भनेपछि अभियसली धेरै खाइन्छ। के भयो, गाह्रो यो?
गाह्रो भयो।
म हाल्छु।
हुन्छ, न त खानु।
ल, मैले ठुल्ठुलो हाल्दैछु।
मुखैमा अटाउनु।
लास्ट ठुलो रहेछ यार। हात यो। तर अचार चाहिँ बहुत मिठो बनाएछ है तिमीले।
मिठो छ।
भोलि पुरा यस्तो गरेर खानु हामी।
अटाउँदै अटाउनु मुखमा।
हटाउँछ नि, किन हटाउनु?
पेट पोलिरहेको पुरै।
टर्न भइसक्यो यार, लास्टै धेरै खाइसक्यो।
पछि अनि खान्छ मैले।
हेरौँ, रात परेको छैन, आज खाना नै मोमो भनेको हो खासमा। Let's see, अब पछि ज्यानले माग्यो भने, मन फिर्यो भने, अहिलेसम्म त अब मन अगाइसक्यो, खानु पर्ला, नत्र भने it's enough for today. म चाहिँ फेरि दिक्क देख्यो कि
सबै अचारमा भ्याउनु छ नि है भित्र। एक थाल मोमो सकियो।
पेटै उस्किन्न भने आयो यो के हो? ल भाइ है मेरो त ल महिमा तिमीले खाऊ।
एउटा खाने।
खाऊ न तिमी,
खाने।
ल्याउनु त।
यसलाई तातो ठुलो।
तातो पनि ठुलो बन्नु
त्यो ठुलो बनाउने होइन।
त्यो ठुलो खाऊँ अचार।
अरू खाने अचार।
लास्टै अगायो, बेसरी अगायो, अब चाहिँ नखाने, इनफ भयो आज। अब नेक्स्ट टाइम मोमो च्यालेन्ज लिएर आउँछु है ल गाइजहरू। भिडियोलाई लाइक गरेर सब्सक्राइब गरेर च्यानललाई स्टे ट्युन भएर बसिदिनु होला। धेरै पुरानो हो यार मेरो च्यानल, लास्टै लगभग 6-7 वर्ष भइसक्यो, मोनिटाइज भएको छैन, हेल्प गरिदिनु होला है त।
भयो। ल साथीहरू, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो ल्याएर फेरि म आउने नै छु। र let's see in the next video. See you with me. Bye bye.